चामुण्डायै विचे। वर्णानाम् अथ संघानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। किं वा अनेन धनेन वाजिकरिभिः प्राप्तेन राज्येन किं, किं वा पुत्रकलत्रमित्रपशुभिः देहेन गेहेन किं। ज्ञात्वैत्वक्षणभङ्गुरं सपदिरे त्याज्यं मनोदूरतः। स्वात्मार्थं गुरुवाक्यतो भज भज श्रीपार्वती वल्लभम्। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमा अस्मदाचार्य पर्यन्ता श्रीवन्दे गुरु परम्परा। शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। परम अनंत अनंत शक्ति माँ भगवती जगत जननी नवदुर्गा भवानी माताको यो चरित्रहरूलाई गायन गर्दै श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ आज हामी चतुर्थ दिवसमा आइपुगिसकेका छौँ। र सर्वप्रथम आजको यो शुभ बिहानीमा नेपाल आमाको आँचल देवभूमि श्री झापा मण्डल अन्तर्गत मेची नगर, पूर्वी नेपालको यो मेची नगरको यो धाईजन मोडमा अवस्थित श्री रामजानकी मन्दिर परिसरमा विश्व शान्ति, राष्ट्र शान्ति, आत्मज्ञान को कामना गर्दै यहाँको भौतिक संरक्षण सुधार, वृद्ध चौतारी गुरुकुल सञ्चालनको लागि सहयोगार्थ एउटा लक्ष्य लिएर श्रीमद् देवी भागवत सुन्न पाएका छौँ। हामीहरूले आज चतुर्थ दिनमा आएका छौँ। सर्वप्रथम यो बिहानीमा सम्पूर्ण कथाको शुभारम्भ गर्नुभन्दा अगाडि मण्डपादि देवी देवताहरूका चरण कमलमा वन्दना गर्दछु। यज्ञ विघ्नहर्ता यस मन्दिरका अर्चक विघ्नहर्ता स्वरूप गणपति गुरुदेव व्यासमा आसन ग्रहण गरेर संस्कृतका देववाणीहरूलाई, शब्दमय वाणीहरूलाई पाठ वाचन गर्नुहुने व्यासमा आसन श्रद्धेय गुरुवर, यज्ञमा वरणीय गुरुवर्गहरू, कलाकार मित्रहरू, प्राविधिक भाइहरू, आयोजक मूल समारोह समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवस्थापन समितिमा रहनुहुने समितिका महानुभावहरू र आजको यो कथा श्रवण गर्नको लागि बाटोमा आउँदै गर्नुहुने, यो आवाजलाई सुन्दै गर्नुहुने अनि आजको कथाहरू श्रवण गर्नको लागि इच्छुक रहेर यहाँसम्म आएर विराजित हुनुहुने परम स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, भगवत भक्त सज्जन महानुभावहरू, ज्येष्ठ श्रेष्ठ पूजनीय वन्दनीय समस्त धर्मप्रेमी सज्जन महानुभावहरू र धर्म दर्शन च्यानलको माध्यमबाट विश्वभरिबाट हेरिराख्नुहुने सम्पूर्ण आस्थावान श्रद्धावान भगवत भक्त सज्जन महानुभावहरू र यहाँ वरिपरि विराजित हुनुहुने यहाँहरू सबैमा यहाँहरूका हृदयभित्र विराजित हुनुहुने परमात्माका चरण कमलमा कोटि कोटि वन्दना गर्दै, कोटि कोटि प्रणाम अर्पण गर्दै यहाँहरू सबैमा एकमुष्ट राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु पर्छ राधे राधे। खै त आवाजै आएन, राधे राधे। आज मंगल चौथी हो, चौथी तिथि, त्यसमा पनि मंगलबार अनि बारको मंगलबार पर्यो भने त्यसलाई मंगल चौथी भनिन्छ। माघ महिनाको मंगल चौथी, मङ्सिर महिनाको मंगल चौथी विशिष्ट महत्वहरू रहन्छ। गणेशको यानि कि मंगलबारको व्रत लिनेहरूले या त सुरु पनि गर्न सकियो, या त समापन गर्न सकियो, या त व्रत नले पनि उपासना नले पनि गणपतिका भजनहरू, गणपतिको उपासनाहरू 21वटा, 108वटा दुबा, केही रातो पुष्पहरूले गणेशजीको चन्दन नक्षत्र फुल धूप दीप नैवेद्य गरेर पूजा अर्चना हामीले विशेष गर्छौँ। किनकि देवताहरूमध्येमा अग्रपूज्य भनेको श्री गणेश नै हुनुहुन्छ। पाञ्चयन पूजा गर्दा पहिलो पूजा गणेशबाटै सुरु हुन्छ। गणेशको एउटा भजन निकाल्नु ल। त्यसैले आज जुन विघ्नहर्ता गणपति भगवानले हामी सबैका विघ्नहरूलाई हरण गरिदिनुहुन्छ, सबैका मनोकामनाहरू परिपूर्ण गरिदिनुहुन्छ, यिनै गणपति भगवानका चरण कमलमा सर्वप्रथम एउटा गणपति भजन आज हामीले श्रवण गर्नुपर्ने हुन्छ, गणेशको स्मरण गर्दै। किनकि जुन बार हो, जुन तिथि हो, त्यसको विशिष्ट महत्व रहन्छ। त्यसैले आज त्यसै पनि मङ्गलबार, तीमध्येमा पनि चौथी तिथि पर्यो। त्यसैले आजको यो देवी भागवतका कथाहरू श्रवण गराउनुभन्दा अगाडि विघ्नहर्ता गणपतिको स्मरण गर्दै हामी सबैका परमात्माको चरणमा, मा भगवतीको चरण कमलमा भक्ति स्नेह बढोस्। गणेश भगवानले हामीलाई यही कल्याण गर्नुहोस्, वर दिनुहोस् नै भनेरै मात्रै पूजा गर्नु पर्दैन। जुन जुन इष्ट देवताको, जुन भगवानको पूजा गरिन्छ, आफ्ना भगवानसँग प्रीति बढोस्, प्रेम बढोस्, भगवानमा मन लागोस् भन्दा हुन्छ। त्यसैले गणपति भगवानलाई स्मरण गर्दै अनि माताको नाम सङ्कीर्तन गाउँदै आजको कथामा प्रवेश गर्नेछौँ। आउँ गणपति वन्दना। बोलो गणपति भगवान को।
जय। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन दे, पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन दे, देऊ न दर्शन गणेश देव, देऊ न दर्शन दे, पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ।
सक्यो हाल प्रभु थाकिसक्यो हाल, विभोर भई नाच्दा नाच्दै थाकिसक्यो हाल प्रभु थाकिसक्यो हाल। देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन दे, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे। वाहन तिम्रो सानो मुसा, भारी तिम्रो जिउ, वाहन तिम्रो सानो मुसा, भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि गर्यौ तिमीले निहु प्रभु, गर्यौ तिमीले निहु, त्यसैले पो ढिला भो कि गर्यौ तिमीले निहु प्रभु, गर्यौ तिमीले निहु। देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन दे, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे। देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन दे, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे।
विघ्नहर्ता गणपति भगवान को।
जय।
अब आज हामी धेरै कथाहरू श्रवण गर्दैछौँ। भोलिदेखि श्री रामले उपासना गर्नुभएका कुमारी पूजाहरूको महत्व, दुर्गा पूजाको महत्व, कुन तिथिमा आमालाई के चढाउँदा भगवती माताले के दिनुहुन्छ, भोलिदेखि हामी ती प्रसङ्गहरू, नवरात्रका विधानहरूमा हामी प्रवेश गर्नेछौँ। अब आज चाहिँ केही प्रसङ्गहरू यस्ता छन् जहाँ हिजो पाँच पाण्डवहरूले स्वर्गारोहण भए पछाडि परीक्षितलाई नातिले यज्ञ राज्य गरेको र उनलाई कलियुगलाई बास दिएको र अब उनलाई श्राप परेको प्रसङ्गबाट हामी अगाडि बढ्छौँ। यहाँ देवी भागवतमा जुन कथा छ त्यही तरिकाले। र हिजो एउटा प्रसङ्ग मैले अलि विस्तार गर्न पाएको थिइनँ समय अभावका कारण। पाण्डुलाई श्राप मिलेको थियो, कुन्तीले मन्त्रको बलले, मन्त्रको शक्तिले देवताहरूको आह्वान गरेर यो लीलाको लागि तीनजना आफूले, जस्तो धर्मराजको अंशबाट युधिष्ठिर, वायुको अंशबाट भीमसेन, इन्द्रको अंशबाट अर्जुन उत्पत्ति हुनुभयो। अनि आफ्नी सौतिनी बहिनी माद्री थिइन्, उनलाई पनि मन्त्र दिइन्। उनले देवताहरूका वैद्य, वैद्यहरूका पनि आचार्य अश्विनी कुमारहरूको ध्यान गरे। यिनीहरू दुईजना देवता भएको हुनाले दुईटा पुत्र उनीहरूको अंशको रूपमा एउटै मन्त्र प्रयोग गरेर पनि अश्विनी कुमारबाट नकुल र सहदेवको जन्म भएको थियो। वास्तवमा अश्विनी कुमारहरू हाम्रो नासिकाका देवता हुनुहुन्छ। यो जुन नाकबाट हामीले सास फेर्छौँ, हजुरहरूले आफै विचार गर्नुहोला, नाकको पुवालबाट सास फेरिन्छ। एउटा नाकको पुवालबाट एउटा नाकलाई नासत्य भनिन्छ, अर्कोलाई दस्र भनिन्छ।
यो बुझिराख्नु पर्ने कुरो छ। र अश्विनी कुमारहरूलाई चुम्बक र विद्युतीय र चुम्बकीय व्याख्यानको रूपमा पनि दर्शन शास्त्रमा वर्णन गरिएको छ। सूर्यकै पुत्र मानिन्छन् यिनीहरू। अरू पुराणमा हेर्ने हो भने, ब्रह्मवैवर्त पुराणमा जाने हो भने यिनको कथा आउँछ, सूर्यका पुत्र। अरू अरू पुराणहरूमा पनि आउँछ, सूर्य पुराणमा पनि आउँछ। र हामीले विद्युतीय चुम्बकीय एक प्रकारको शक्ति र हामीलाई श्वास प्रश्वास लिनको लागि श्रीमद् भागवत पुराणमा पनि भनिएको छ, आयु बढाउन मन लाग्यो भने, दीर्घायु बढाउन मन लाग्यो भने, अनुहार राम्रो बनाउन मन लाग्यो भने अश्विनी कुमारहरूको ध्यान गर्नु भनेको छ। शक्ति बढ्छ अरे, सौन्दर्य बढ्छ। अश्विनी कुमाराभ्याम नमः भन्यो भने। हामीलाई धेरै गाह्रो भयो भने हस्पिटलमा जान्छौँ अनि डाक्टरहरूले त्यो लगाइदिन्छन् नि, कहाँ लगाउँछन् त्यो अक्सिजन? नाकमा लगाउँछन्। विचार गर्नुहोस्, यहीँबाट थाहा हुन्छ। त्यसैले मान्छेको जति पनि प्राण श्वास त फेर्छ, तर डाक्टरहरूले हतार हतार नाकमा किन सास लगाउँछ, नाकमा त्यो लगाउँछन् बुझ्यो। नाकबाट अक्सिजन दिएको सबैतिर फिजेको, मुखमा होइन, नाकमा यसो गरेर छोपेर लगाइदिन्छ। नासत्य र दशरथबाट प्राण सिञ्चित भएर त्यो व्यक्तिलाई केही हदसम्मको लागि श्वास लिने सम्भावना बढ्यो भने धेरै अझ बाँच्न सक्छ। यो कुराहरूलाई प्रमाणित यहाँ पनि गरिएको छ। त्यसैले हजुरहरूलाई बताइदिउँ, जुन दिन अश्विनी कुमारहरूले छोड्छन् त्यो दिन हाम्रो यात्रा सकिन्छ। नाकबाट सास लिन छोडेपछि सकियो मान्छे। त्यसैले प्राण जाने बेलामा धेरै गाह्रो भयो भने नाकबाट श्वास दिएर मान्छेहरूलाई बचाइन्छ, किनकि यहाँ श्वासका देवता अश्विनी कुमारहरूको वास हुन्छ, नासत्य र दशरथको रूपमा। यही कारणले पनि। र अब पाँच पाण्डवहरूको सन्ततिहरूको वर्णन पनि यहाँ अगाडि आउँछ। उमेर पुगे पछाडि पाँच पाण्डवहरूले विवाह गरे। पञ्चानाम द्रौपदी भार्या, द्रौपदी पाँचैजनाकी एउटी पत्नी थिए। पाँच पाण्डवहरूकी एउटी पत्नी द्रौपदी थिए। सामान्य सा पतिव्रता, र पनि यिनी पतिव्रता थिए। पञ्चपुत्र अस्तु तस्यासुर भर्तृभ्योतिव सुन्दरा। र द्रौपदी बाहेक पाँच पाण्डवका अलग अलग पत्नीहरू पनि थिए भनेर यहाँ वर्णन गर्नुहुन्छ। अलग अलग यतिकोडीहरू पनि थिए द्रौपदीदेखि बाहेक पनि। अनि भगवान श्रीकृष्णकी बहिनी जसको नाम थियो सुभद्रा, श्रीकृष्णकी बहिनी जसको नाम थियो सुभद्रा, सुभद्रा अर्जुनले विवाह गरेका थिए र अर्जुन र सुभद्राबाट अभिमन्युको जन्म भएको थियो। अभिमन्यु चक्रव्यूहमा मारिँदा अभिमन्युकी पत्नी हाम्रै विराटनगरका राजा विराट राजाकी छोरी जसको नाम थियो उत्तरा। आज भरे बेलुकादेखि ज्ञान मञ्च पनि गर्ने कुरो भएको छ है, हाम्रो यहाँ निर्णय भइसक्यो। त्यसैले कथा मात्रै सुन्ने होइन, अब कथामा कसका के को नाम पनि याद गरिराख्नु होला, बेलुका बेलुका सोध्ने कुरो भएको छ। आयोजक समितिले त्यो भनेको छ, अनि उपहार पनि पाउने कुरो पो भयो बेलुकालाई। विराट राजाकी छोरी जसको नाम थियो उत्तरा, यिनी गर्भवती थिइन् र गर्भमा रहेको बालकलाई अश्वत्थामाले वध गर्न खोज्यो र गर्भभित्र मार्न खोज्दा भगवान श्रीकृष्णले नै आएर रक्षा गर्नुभएको थियो। पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन भगवान कृष्णले आएर त्यो बच्चालाई रक्षा गर्नुभयो। यहाँ यही छ, रक्षा गर्नुभयो र त्यही बालकको नाम उत्तराबाट जन्मिएका बालकको नाम भयो परीक्षित। परीक्षितको जन्म भइसके पछाडि अब यतापट्टि धृतराष्ट्र र गान्धारी युधिष्ठिरसँगै बसेका थिए आफ्ना छोराहरूको मृत्यु भइसके पछाडि। अनि विदुरको सल्लाह अनुसार एक दिन भन्नुभयो, दाई पाँच पाण्डवहरूलाई कस्तो नराम्रो व्यवहार गर्नुभयो, फेरि यिनीहरूकै घरको अन्न खाएर बस्नु भएको छ। तपाईलाई त अलिकति लाज शरम लाग्दैन? अलिकति धर्मको हेक्का पनि गर्नुहोस् न दाइ। उनीहरूलाई मार्नको लागि कतिसम्म तपाईँले बिराउनु भएन, र पनि एउटा पालेको कुकुर जस्तो स्वान जस्तै गरेर ढुकेर बस्नुहुन्छ। होइन, राम्रो गर्छन् नि त। पाँच पाण्डवमा त सत्यता छ, जसको हृदयमा सत्य छ भले शत्रु नै किन नहोस् उसलाई सम्मान गर्ने पाँच पाण्डवहरूको आदत छ। त्यसैले एउटा कुरो पाँच पाण्डवहरूको चरित्रबाट के ज्ञान लिनुपर्छ भने सम्मान अरूलाई दिनुपर्दछ, सम्मान खोज्नु हुँदैन। जसले सम्मान खोज्छ उसले दुःख पाउँछ। राधे राधे भनिदिनु त सबैले। सम्मान माग्ने होइन, सम्मान दिने हो। मागेर लिएको सम्मानबाट अभिमान आउँछ, शान्ति हुँदैन। अरूलाई जति सक्दो सम्मान दिनु। पाँच पाण्डवहरू त सत्यका मूर्ति छन्, धर्मका मूर्ति छन्, कसैको अपमान गर्दैन, कसैको अपमान गर्दैन। म पनि वन जान लागे भनेर विदुरले भनिसके पछाडि धृतराष्ट्रलाई लोभ पलाएर आयो। यिनीहरूसँग यत्रो धेरै धन छ, धन माग्नु पर्यो भनेर धृतराष्ट्रले युधिष्ठिरलाई भनेछन्, अब म वन जान लागेको, मेरा मरेका आफ्ना पूर्वजहरूलाई मैले तरण तारण गर्नु छ, मसँग पैसा छैन, केही धन देऊ न भनेर धन मागे। युधिष्ठिरले धेरै धन दिनुभयो, युधिष्ठिरले धेरै धन दिनुभयो। भीमसेनले त दिन मानेका थिएन, किन दिनु भन्थे, तर युधिष्ठिरले सम्झाउनु भयो, दिनुभयो। अनि धृतराष्ट्रले गङ्गाको किनारमा गएर आफ्ना युद्धमा मारिएका सबैलाई पिण्डदान दिए, विधिवत श्राद्ध गरे उनले आज गङ्गामा गएर। केही नभए पनि नि भक्तजन, पछि वर्णन गरौँला म। यदि कुनै दिन धन छैन, सम्पत्ति छैन, वैभव छैन भने गङ्गाको किनार नभए पनि तपाईँको घरको धाराको टुटी खोलेर पानी लिएर, एक अन्जुली पानी लिएर दक्षिण दिशातिर आफ्ना पितृहरूको तिथिको दिन, तिथि थाहा छ भने, छैन भने पौसी औँसीको दिन हैन, पितृपक्षमा यस्तो समय पारेर दक्षिण दिशातिर फर्केर पितृहरूलाई एक अन्जुली जल दिनु अरे। मसँग अहिले धन छैन, मसँग वैभव छैन। यिनले त धन लिएका थिए, वैभव लिएका थिए, अरू केही गर्नुपर्ने थिएन। धृतराष्ट्रले गएर श्राद्ध गरे, पिण्डदान दिए। अनि गान्धारी सहित धृतराष्ट्र, सञ्जय र विदुरलाई पनि साथमा लिएर वनतिर लागे। पाण्डवहरूले रोक्दा रोक्दै पनि कुन्ती पनि धृतराष्ट्र र गान्धारीकै पछि लागिन्। उनीहरूको वनमा कुटी बनाएर बस्न लागे। केही महिना पछाडि युधिष्ठिरले सपनामा आफ्नी आमा कुन्तीलाई देख्नुभयो। धर्मराज युधिष्ठिरले कुन्तीलाई दुखी बनेर बसेको देख्नुभयो। सबैको साथ वनमा गएर धृतराष्ट्रलाई भेट्नुभयो, तर परमात्माको ध्यानमा विभोर भएर विदुरले भने उनीहरूसँग बोल्नु भएन। मूर्ति समान बनेका विदुरको मुखबाट एउटा ज्योति निक्लिएर युधिष्ठिरको शरीरमा प्रवेश गर्यो। शरीर चाहिँ पृथ्वीमा गएर ढल्यो। विदुर र युधिष्ठिर दुवै धर्मका अंश थिए। खासमा भन्ने हो भने विदुर पनि धर्मराजका अंश, युधिष्ठिर पनि धर्मराजका अंश। त्यसैले आज विदुरजीको एउटा अंश निस्केर कहाँ गएर विलीन भएर गयो? युधिष्ठिरको शरीरमा अंशमा गएर मिसियो, एकाकार भयो भक्तजन, एकाकार भयो। वास्तवमा विदुरलाई दासीका, हिजो हामीले विदुरको जन्म सुन्यौँ, विदुर दासीका पुत्र हुन्, तर दासी भए पनि यिनको के थियो त भनेर भन्दा भगवानका चरण कमलमा भक्ति थियो। 12 वर्षदेखि तेल नखाइकन, 12 वर्षदेखि नुन नखाइकन बफ्याएर साग पनि केही भेट्यो भने पानीमा उसिन्ने खाने, कहिले बन्दकोपी उसिन्ने खाने, कहिले आलु उसिन्ने खाने, नुन पनि नलगाउने, तेल पनि नलगाउने। एउटा कुरो भन्छु तपाईहरुलाई, दुःख चाहिँ नमान्नु होला। के कुरो भनेर भन्दा 30 वर्षदेखि उता लागिसके पछाडि नुन र तेल बहुत कम गर्नु होला, बहुत कम गर्नु होला। नुन, तेल, चिनी यो सबैभन्दा धेरै विष भनेको यही छ, अरू कुरामा होइन। तपाईँ बिहान उठेर अब छिट्टै उठेर योग जानुहोस् अनि उ गर्नुहोस् पनि भनेर भन्दिनँ। बस 30 वर्षदेखि उकालो लागे पछाडि नुन, तेल, चिनी बहुत कम गर्नुहोस्, त्यसै ठिक हुन्छ, त्यसै शरीरमा एकदम लेभल मिलेर आउँछ। किन अब 30 वर्षदेखि उता लागे पछाडि पाचन प्रणालीहरूले तपाईसँग न्यु खोजिरहेका हुन्छ।
कुनै न कुनै बहानामा। त्यसैले यी चिजहरूलाई अत्यन्त कम्ती प्रयोग गर्ने, नखाने होइन, हरेक चिजहरूको आवश्यकता छ तर कम प्रयोग गर्ने। 12 वर्षदेखि वनमा उसिनेको साग, उसिनेको आलु, यसरी खाँदै खाँदै विदुर र विदुरकी पत्नीको नाम थियो सुलभा। विदुरकी पत्नीको नाम के थियो? सुलभा। पति पत्नी नै भगवान कृष्णको भक्ति गरेर बसिरह्यो, श्री कृष्णको आराधना गरेर बस्दै यी दुवैजना। यथार्थमा पत्नी असल भेट्यो भने पनि पतिलाई धर्म कर्ममा साथ मिल्छ। मन्दिर जानुपर्छ है, दान दिनुपर्छ है, सबैले दिइसके भनेर भनेर झकझक्याउने पत्नी नै हो। तर पतिले कहिले कहिले आफू अनुकूल पत्नी पाएन भने पनि, पति यदि विपरीत कार्य गर्ने छिन् भने पनि पत्नीसँग द्वेष नगर्नु अरे। किन भनेर भन्दा झन भगवानको भजन, झन परमात्मामा तल्लीन हुने अवस्था प्राप्त हुन्छ। हरेक परिस्थितिमा परमात्माको याद गर्नुपर्दछ। र विदुरजी स्वयं धर्मका अंश हुनुहुन्थ्यो, तर उहाँले आज भक्ति गर्दै आराधना गरेर यो जीवनमा परमात्मामा लगाउनु भयो। सबैभन्दा ठुलो सार्थक आफूले बनाउनु भयो। धेरै ज्ञान दिनुभएको छ विदुरजीले। मैले थोरै रूपमा भन्नुपर्दा जसको हो त्यसलाई नदिकन खानु त्यो पनि चोरको वृत्ति हो। बुझिबक्छु चाहिँ, जसको सामान हो उसलाई नदिकन खानु त्यो पनि चोरी गरेको हुन्छ अरे। आफ्नो घरको अगाडि गरिब छन्, साह्रै दुःख पाएका छन्, उनीहरूको अगाडि मिठो मिठो खाइदिनु, राम्रो राम्रो लाएर देखाएर हिँड्नु, त्यो पनि चोरको वृत्ति हो भन्छ। एकचोटि राधे राधे भनिदिनु सबै। यो पनि असलमा सज्जनले यो गर्नु हुँदैन, धर्मात्माले म भन्दिनँ, जसको हृदयमा परोपकार छ, दयाशीलता छ, उसले यो काम गर्ने हुँदैन। अर्को कुरो पनि म भन्छु तपाईँहरूलाई, के युधिष्ठिरले भन्नुभएको थियो, दाइ भगवानलाई भोग नलगाइकन पनि खानु हुँदैन, त्यो पनि चोरी गरेको हुन्छ भन्नुभएको छ। भगवानलाई अर्पण नगरिकन, भगवानलाई समर्पण नगरिकन खानु हुँदैन। कुनै चिजहरू तपाईँको साथमा प्राप्त भयो भने हात जोडेर अन्नको प्रशंसा गर्नुपर्दछ। अन्नको प्रशंसा गर्ने मान्छे र साधुको क्षणको सङ्गत गर्ने मान्छे कहिले पनि दुखी हुँदैन अरे। त्यसैले हाम्रो शास्त्रले भनेका छन्, खाएको थालमा कहिले चुट्नु हुँदैन, पकाएको भाँडो कहिले चाट्नु हुँदैन। भक्तवत्सल भगवानको देवी भागवतले पनि हामीलाई सिकाउँछ नि, हेर्नुहोस्, पकाए जुन भाँडोमा पकायो त्यही भाँडोमा घ्याङघ्याङ घुङ्ग्रुङ बनाएर हालेर खानु हुँदैन। के हो त यो भन्दा दरिद्रतालाई घरमा बोलाइएको हो। टन्न सम्पत्ति वैभव होला, तर जुन भाँडामा पकाउनुहुन्छ त्यही भाँडोमा पकाएर खान थाल्नु, त्यही भाँडोमा खान थाल्नुभयो भने दरिद्रता आउँछ, चुच्चो स्वभाव हुन्छ, झर्किने स्वभाव हुन्छ, चिडिने स्वभाव हुन्छ, अन्नपूर्ण माता पनि रिसाउनुहुन्छ। र जुन थालमा खायो त्यही थालमा चुट्नु हुँदैन। हात कसै कसैको बानी हुन्छ नि, खायो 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 अनि हात लगेर गिलास लगेर पानी लगेर खलङ लङ पारेर चुटेर हिँड्छ। डाडुमा पानी तताएर जानुपर्ने त्यस्ता मान्छेहरू चाहिँ भन्छ। त्यस्तो बानी छ भने छोड्नुपर्छ है। साह्रै दरिद्री स्वभाव हो, साह्रै नराम्रो स्वभाव। त्यस्तो त छैन हाम्रो घरमा, तर कसै कसैको बानी छ भने चाहिँ होसियार रहनु पर्छ। त्यो मान्छेले खाएको र नखाएको एउटै हुन्छ अरे। किन थाहा छ? किनकि यसरी खाएर यस्तो व्यवहार गरिसके पछाडि मान्छेमा स्थिरता आउँदैन, धैर्यता आउँदैन, सदाचार आउँदैन, वाणीहरूमा पवित्रता आउँदैन। हामीलाई शास्त्रहरूले सुरुबाटै सिकाएका छन् यो कुरा। एउटा कुरो नि, कहिले कहिले कानमा हालेको औषधि, कान बिरामी भयो भने यहाँ हाल्दाखेरि मुखमा तितो हुन्छ कि हुँदैन भन्नु त? बोल्नु न, हुन्छ कि हुँदैन? हो, बोल्नु न, अनि के त भोट माग्न आएको होइन त म, किन डराउने हो? त्यसो भएको हुनाले कहिले कहिले आँखामा बिरामी भयो भने आँखामा त्यो यस्तो त्यो झोल दिन्छन् डाक्टरहरूले, त्यो हाल्दाखेरि मुखमा अघि तितो आउँछ। त्यसैले हामीलाई शास्त्रले के भनेका छन्, यो कानले राम्रो सुन्यो भने व्यवहारमा परिवर्तन आउँछ, जीवनमा परिवर्तन आउँछ। अब सुन्दै सुन्दैनौ, जाँदै जाँदैनौ, सन्तहरूको सङ्गत गर्दैनौ, शास्त्रको अगाडि यति घन्टा शरणागत हुँदैनौ, परिवर्तन आउन सक्दैन। त्यसैले सङ्गत सत्सङ्ग त्यति प्राप्त हुँदैन। धन सम्पत्ति टन्न होला, तपाईँको घरमा पुराण लाग्ला, पैसाले पुराण लाउनु होला, तर त्यो पुराण सुन्न पनि के चाहिन्छ भोलि? प्रेम चाहिन्छ, सौभाग्य चाहिन्छ। भाग्यले मात्रै होइन, तपाईँ हामी यहाँ देवी भागवत सुन्न भाग्यले मात्रै होइन, सौभाग्यले पाएका छौँ। भाग्य मात्रै थियो भने त यहाँ कति हुनुहुन्छ होला धाईजन मोडमा, यता तल माथि सबैजना यहाँ आउन पाउनुहुन्छ त? यत्रो प्रचार प्रसार भएको छ, सबै आउन पाउनुहुन्न। बोले सौभाग्य जसलाई छ ऊ मात्रै यहाँ आएर पुराण सुन्न पाउ, भाग्यले मात्रै भेटिँदैन। सौभाग्य हुनुपर्छ आमाको कथा सुन्नको लागि। परमात्माको चरणमा त्यसैले यो आश्रय ग्रहण गर्नुपर्दछ।
हे कृष्ण आइदेऊ न छम छम नाचेर।
त्यसो भएको हुनाले नै परमात्माको चरण कमलमा आश्रित हुनको लागि सबैभन्दा राम्रो, सबैभन्दा सरल, सबैभन्दा सात्विक भावना भनेको के हो भले भनेर भन्दा सरलता। भावग्राही जनार्दन, त्यो प्रेम परमात्मालाई यथार्थमा प्राप्त हुन्छ। त्यसैले हामीले यो काम नगरौँ। जुन अन्न खान्छौँ त्यो अन्नको प्रशंसा गरौँ, जुन थालमा खान्छौँ त्यो थालमा नचुट्नु, जुन भाँडामा पकाइन्छ कहिले पनि त्यो भाँडामा नखानु। यसले गर्दा व्यक्तिमा एक प्रकारको सौन्दर्य बढेर जान्छ, शान्ति बढेर जान्छ, सरलता बढेर जान्छ, घर परिवारमा वातावरण नै बेग्लै भएर जान्छ। अर्काको घरको ताला चोरेर फोडेर लिएर जानुलाई मात्रै चोर भन्दैन। यी सब कुराहरूबाट हामी गृहस्थीहरू बच्ने कोसिस गर्नुपर्दछ। त्यसैले मैले यहाँहरूलाई देवी भागवत सुनाउँदा काम छोड्नुहोस्, क्रोध छोड्नुहोस्, लोभ छोड्नुहोस् म भन्दिनँ, किन सबै कुराहरूको आवश्यकता छ यो शरीरमा। काम छोड, क्रोध छोड भन्दा हुन्छ, छोड्नै सकिँदैन, सबैसँग हुन्छ। तर के गर्ने त भन्दा यिनीहरूलाई बढ्न नदिने, यिनीहरूले हामीलाई जित्ने होइन, यिनीहरूलाई हामीले दबाएर राख्ने। शास्त्रले यो भनेका छन्, कामले नजितोस्, क्रोधले नै हामीलाई नजितोस्, लोभले नै हामीलाई नजितोस्, मदले मात्रै नजितोस्, मात्सर्यले नजितोस्। हामीहरूलाई के गरोस् त भने यिनीहरू आवश्यक चिजहरू हुन्, कुनै दिन आयो भने पनि यिनीहरूलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, यिनीहरूले हामीलाई जित्नु भएन, पश्चाताप हुनु भएन। त्यहाँबाट त्यसपट्टिबाट गृहस्थीहरूको के हुन्छ, विजय प्राप्त हुन्छ। युधिष्ठिर श्रीकृष्णका विदुरजी युधिष्ठिरका विदुरजी श्रीकृष्णका परम भक्त हुनुहुन्थ्यो, पति पत्नी दुवैजना। गङ्गा नदीको तटमा बसेर मेरो द्वारमा श्रीकृष्ण आउनुहुन्छ होला, मसँग भएका केही पत्र पुष्पहरू फुलहरू अर्पण गर्न पाउँछु होला, हे गोविन्द हजुरको आगमन कहिले होला, हजुरको दर्शन कहिले होला भनेर पर्खिरहेका थिए। भगवान टुकुर टुकुर हिँड्दै मुसु मुसु हाँस्दै जानुभयो। 84 व्यञ्जन चाहिएन परमात्मालाई, उनीको हृदयमा असल भक्ति थियो, सरल भक्ति थियो। र भगवान मुसु मुसु हाँस्दै के गर्नुभयो, विदुरको झुपडीमा पुग्नुभयो। त्यसैले भगवानले खान्छन् कि खाँदैनन् भनेर शङ्का गर्ने होइन। भारतमा एउटा चर्चित घटना छ, एकजना बुढी आमै बालगोपाललाई साह्रै पूजा गर्थिन्, पित्तलको मूर्ति किनेर लिएर आएकी थिइन् बालगोपालको। जसले घरमा माछा मासु खाँदैन भने त्यो घरमा बालगोपाल राख्नु अत्यन्त राम्रो हुन्छ। यसो मुठी बाँधेर एउटा कटोरी लिएर गर्नुभएका भगवान बालगोपाल साह्रो धेरै राम्रो। उनले पित्तलको मूर्ति लिएर आएकी थिइन्। एक दिन बुहारीले सकिनन् सेवा गर भनेर भन्दा सेवा गर्दाखेरि बुहारीले लडाइदिन्छन्। अब त्यो पित्तलको मूर्ति लडे पछाडि आमाको मन खिन्न भयो, त्यो गोपालजीलाई बोकेर रुन कराउन थालिन्। छोरालाई बोलाएर मेरा भगवानलाई गाह्रो भयो, डाक्टर बोलाइदियो, डाक्टर बोलाइदियो, मेरो भगवानको प्राण गयो भन्न थाले। आमाको इच्छा पुरा गरिदिनु पर्यो। डाक्टरलाई गएर भने आमाको यस्तो यस्तो इच्छा छ, पित्तलको मूर्ति ढुङ्गाको मूर्तिमा कहाँ प्राण हुन्छ, होइन एकचोटि गएर चेक गराइदिनुहोस्। उनले त प्यान्द्रा फ्यान्द्रा के भन्छ म त जान्दिनँ, लिएर आए। लिएर आएर यसो गएर राखेको त त्यो पित्तलको मूर्तिमा त धड्कनको आवाज आयो अरे, ढुक ढुक गर्न थाल्यो। त्यो दिनदेखि त्यो डाक्टरले त्यो सबै छोड्दै आजदेखि म डाक्टरी कर्म गर्दिनँ, कति पो मैले डाक्टर गरेको तर ढुङ्गामा पित्तलमा प्राण हुन्छ भन्ने कुरो थाहा थिएन, तर यी आमाको भक्तिले मलाई दर्शन गराएको छ। डाक्टरी पेसा छोडेर वृन्दावनमा आएर पित्तलको मूर्ति लिएर गएर ती डाक्टरले पनि सात्विक भावनाद्वारा भगवानको उपासना गरे, परमात्माको चरणमा उनले शान्ति प्राप्त गरे, भगवत धाम प्राप्त गरे। त्यसैले हेर्नुहोस्, त्यसैले ढुङ्गोमा भगवान हुँदैन, यकिन गर्नुहोस्, मूर्तिमा भगवान हुँदैन। कहाँ हुन्छन्? भोलि मनमा हुन्छ। काठ मूर्ति र माटोमा मन्दिरमा छैनन् देवता, भावमा देवता बस्छन् बसेका छन् जतातता। यो भावमा हो भगवान, त्यो मूर्ति त यसो विश्वास मात्रै हो।
त्यो भगवानका फोटो त श्रद्धा ल्याएर राखेको मात्रै हो। यहीँ भित्रबाट समर्पण गर्यो भने त्यहाँ भगवान छन्, यहाँ छैनन् भने त्यो राखेका पूजा गरेका ढुङ्गामा मूर्तिमा पनि छैन। त विदुरजीलाई कुनै चिज चाहिएन, परमात्मा मुसु मुसु हाँस्दै टुकु टुकु हिँडेर गएर उनको घरको 84 व्यञ्जनलाई स्वीकार गरिदिनु भयो। भक्तवत्सल भगवानको
जय। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
सबैले आनन्द लिँदै
त्यो सेतो नथिच्नु है, नकाट्नु है, नकाट्नु नि, एउटै हो, नथिच्नु त्यो।
हे कृष्ण, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा छैन हात्ती छैन केमा चढाउ तिमीलाई, घोडा छैन हात्ती छैन केमा चढाउ तिमीलाई, तिनै लोकमा तिमी नै हौ भक्तहरू तार्नलाई, तिनै लोकमा तिमी नै हौ भक्तहरू तार्नलाई। हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौ हामी भक्तहरूको साथमा, तिमीलाई देख्छौ हामी भक्तहरूको साथमा, तिमीलाई देख्न पाऊ दिनमा अनि रातमा, तिमीलाई देख्न पाऊ दिनमा अनि रातमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
भक्तवत्सल भगवानको सबै स्वर्गारोहण भए, पाँच पाण्डवहरू पनि गए, सबै गए। सबै गइसके पछाडि अब महाभारतको प्रसङ्ग यहीँ सम्पन्न हुन्छ। थोरै परीक्षितको प्रसङ्ग अगाडि बढ्छ। 60 वर्षको उमेरसम्म यिनले परीक्षितले राज्य चलाए। कलीलाई सुनमा प्रवेश बास होस् भनेर बास दिएका थिए राजा परीक्षितले। चोरी गरेको, डकैती गरेको, भेटाएको सुनमा तेरो बास होस् भनिदिनु भएको थियो। यथार्थमा नि भक्तजन, अब हुन त सुन भनेको त सुनै हो, तर सुन आओस् घरमा, सुन आएर पनि सुत्न चाहिँ पाइयोस्। कतिको घरमा सुन मात्रै छ, सुत्न चाहिँ पाएकै छैनन् मान्छेहरू, निद्रै लागेन। अस्ति म काठमाडौँ एक ठाउँ बाकामा गएको, दुईटा गोली खानुभएको थियो। किन खानुभएको भन्दा निद्राको गोली खाएको।
अनि दुईटा किन भन्दा एउटाले त कामै गर्न छोड्छ। कति हो कति हो, बेड बिस्तर पलङ कति धेरै छ, धन सम्पत्ति वैभव अथाह छ, तर 4 घण्टा सुत्नको लागि दुईटा औषधि खानु परेछ। कसैको त सुगर फ्याक्ट्री नै छ, चिनीको फ्याक्ट्री छ, डाक्टरले चिनी नै ब्यान गरिदिएको छ, नखानु है भन्दै। जस हेर्नुहोस्, यो समानता कहीँ छैन। जसको सुगर फ्याक्ट्री छ, जसको सुगर मिल छ, चिनी फ्याक्ट्री छ, उसलाई डाक्टरले चिनी नखानु भन्यो। अब हाम्रा घरमा बारीमा एउटा लाक्रो पनि छैन, जति पनि रुच्छ, फ्याक्ट्री नै छैन। जहाँ खानेवाला छन् हैन, जहाँ खानेवाला छन् त्यहाँ सामान छैन, जहाँ टन्न छ त्यहाँ नखानु भनेको छ। यही हो संसार नै, यही हो वास्तवमा, यही हो। अब साँच्चै भन्नुपर्दा राजा परीक्षितले कलीलाई वास दिए। चोरी डकैती गरेको सुनमा एक दिन सुनको मुकुट लगाएर शिकार खेल्न गए। उनले जुन सुन लगाएका थिए त्यो चोरी डकैती गरेकै रहेछ। आफूले त चोरी गरेका थिएनन्, तर आफ्ना पूर्वजहरूले जरासन्ध आदि इत्यादिले कसैलाई मारेर ल्याएर त्यो राखिदिएको रहेछ। जब त्यो राखिदिइसके पछाडि उनलाई के भएको रहेछ त भनेर भन्दा कली प्रवेश गरिसकेको रहेछ। विनाशकाले विपरीत बुद्धि। मृगचरणको लागि गए, हत्या हिंसाको लागि गए, अनि प्यास लाग्यो, शमीक ऋषिको आश्रममा गए र शमीक ऋषिका छोरा जसको नाम थियो गविजात, श्रृङ्गी पनि भन्छन् यिनीलाई। यिनै गविजात श्रृङ्गीले भगवतीका आराधना गर्थे। यी श्रृङ्गी राजा परीक्षितले शमीक ऋषिलाई सर्प लगाइदिए। यो कुरो श्रृङ्गीले थाहा पाएर श्राप दिए, आजका 7 दिनमा सर्पदंशद्वारा तिम्रो मृत्यु होस् भनेर श्राप दिए। ब्राह्मणको उहिले हालको शक्ति यो थियो। त्यति श्राप दिने बित्तिकै के थियो त, त्यो सर्प त तक्षक नाग त स्वाट्ट गरिगयो अब डस्नको लागि। ब्राह्मणको शक्ति उहिले हाल यस्तो थियो, अहिले ब्राह्मणले फु गर्यो भने मोमबत्ती पनि निभ्दो रहेछ। तमाल पत्रम बिगारेको त यसैले हो है भक्तहरू। अशुद्ध चिजहरू जसले खान्छ भने मन्त्रको शक्ति हुँदैन अरे। ब्राह्मणले त झन् विशेष होसै गर्नुपर्छ। एकचोटि राधे राधे भन्दैन सबैले। धूम्रपान रतो विप्र दानम कुर्वन्ति ये नरा, यहाँसम्म भनेको छ। धूम्रपान मद्यपानबाट जोगिनु पर्छ। जुन ब्राह्मणले यो मुखबाट धूम्रपान गर्दछ, मद्यपान गर्दछ, तमालपत्र आदि इत्यादि खान्छ भने त्यो ब्राह्मणको मन्त्रमा शक्ति रहँदैन। बुझ्नुहोस्, केही पनि त्यो मन्त्र उही थोत्रो मात्रै हुन्छ, उही मुख दुखाउनु मात्रै हो गाएर। होसियार त रहनु पर्छ। त्यसैले यिनी त सात्विक ब्राह्मण थिए, मा भगवतीका उपासक थिए, आराधना गरिरहन्थे, आमाको उपासना आराधनामा तल्लीन रहन्थे र भगवती आमालाई सम्झेर मेरो पिताजीलाई सर्प लगाइदिनेवाला त्यो परीक्षितलाई श्राप दिनमा ससाप नृपतिं क्रुद्धो गृहीत्वा सुकरे जलम तक्षक सप्तरात्रेण, तक्षक सप्तरात्रेण तम दशोत् पाप पुरुषम। आजका 7 दिनमा सर्पदंशद्वारा उसको मृत्यु होस् भनेर श्राप दिए। गभिजातले श्रृङ्गीले ऋषिपुत्रले दिएको श्रापबारे दरबारमा सबैलाई थाहा भयो। राजा परीक्षितले पनि थाहा पाए, आजका 7 दिनमा मलाई सर्पले टोक्दैछ, मृत्यु अनिवार्य भए पनि बुद्धिमानहरूले भवितव्यमा विश्वास नगरी मणि, मन्त्र, औषधिको प्रयोग गरेर भरसक टाल्ने कोसिस गर्नुपर्छ। रोग लाग्यो भन्दैमा लत्तो छोड्नु हुँदैन भन्न खोजेको है। यहाँ त छ सम्पत्ति भने खर्च गर्नुहोस्, त्यो पैसा के को लागि त? तर अहिले मान्छेले पछि रोग लाग्छ कि रोग लाग्छ कि रोग लाग्छ कि भनेर पैसा जम्मा गर्दै गर्दै जान्छौँ हामीहरूले। अनि त्यस पछाडि अब पैसा जम्मा गर्दै गर्दै ब्याङ्कमा राखेको छ, रोग त लागिहाल्छ। हामीले आफै भनिराखेको छ भोलि बिरामी हुन्छ कि बिरामी हुन्छ कि, जम्मा गर्दै गर्दै पैसाले दाउ पारिराखेको हुन्छ। अब त सुरु गर्नु पर्यो भन्छ, नलाग्नेलाई पनि लाग्छ। त्यो पैसा जम्मा गर्दै हामीले त्यही भनेको छ नि त, रोग लाग्यो भने के गर्नु भने।
हामीले आफै नै रोगलाई पालिरहेका हुन्छौँ, बढाइरहेका हुन्छौँ। त्यसैले यहाँनिर के थियो त, बोले यिनले एउटै कुरो विचार गरे आज। बोले के कुरो भनेर भन्दा मृत्यु अनिवार्य छ। अब मैले हिजै बताइसकेको छु, भागवत र देवी भागवतको कल्प कल्प छुट्टै भएको हुनाले श्रीमद् भागवतमा चाहिँ सुन्ने बित्तिकै यिनले गृह परित्याग गरे, घर परित्याग गरेर गङ्गाको किनारमा गए। तर यिनले देवी भागवतमा जुन हामी सारस्वत कल्पको कथा सुनिरहेका छौँ, यहाँ वर्णन गरिएको छ यिनी घरैमा बसे परीक्षित, त्यतिखेरको परीक्षित। र घरैमा बसे उनले, र उनीसँग मणि थियो, उनीसँग मन्त्र थियो, उनीसँग औषधि थियो। हो, यो मणि मन्त्र औषधिको प्रयोग गरेर जति सक्यो मृत्युलाई अब म के गर्न खोज्छु, जित्न सक्नेछु, मृत्युमाथि विजय प्राप्त गर्नेछु। उनले यही कुरो सोचे। तक्षक सप्तरात्रेण तम दशोत्पाल दूषण। तक्षक नागले त मलाई डस्नै भयो अब, तर मैले अब के गर्नुपर्छ त, यसबाट बच्नको लागि सारा मन्त्रीगणहरूलाई बोलाए, बुद्धिमानहरूलाई बोलाए। अब मैले के प्रयत्न गरौँ, दैवको खेल पनि यस्तै भयो, मैले के उपाय गरौँ, कसो गरौँ भनेर मनमा सोचिरहेको बेलामा त्यतिखेर सबैले आश्वासन दिन थाले, महाराज जिन्दगीमा हताश हुनु हुँदैन, निराश हुनु हुँदैन। जुन दिन हताश भइयो, जुन दिन निराश भइयो, केही पनि गर्न सकिँदैन। जब मृत्यु नजिक आएको छ, सामर्थ्य छ, धन वैभव छ भने त्यसको यथाशक्ति खर्च गर्नुपर्छ। त्यसलाई चाहिँ बल प्रयत्नद्वारा त्यसमाथि विजय प्राप्त गर्ने कोसिस गर्नुपर्छ, अरू कुनै पनि उपाय छैन भनेर यहाँनिर सबैले सरसल्लाह दिए। र राजा परीक्षितले मनमा आफूले विचार गर्नुभयो, रक्षणीयं यस कामं धिग्धनं यशसा विना। यत्रो धेरै धन सम्पत्ति भएर पनि त्यो सम्पत्तिले शरीरको रक्षा गर्न सकिँदैन भने त्यो धन व्यर्थ छ। यहाँहरूलाई थाहै होला, सम्पत्तिका तीनवटा गति हुन्छन्, दान, भोग, नाश। सम्पत्ति भएर कि त दान गर्नु अरे, छिमेक समाजले पनि त्यो फलानु चाहिँ हो है दानी छ भनिदियो, जहाँ जान्छ 2-4 हजार रुपियाँ फाकेर आउँछ हौ भनिदियो नि समाजले, त्यो दान तपाईँको सम्पत्ति भएको सार्थकता हो। छ सम्पत्ति 2000 रुपियाँ दान गरेर थरथर थरथर थर कामेर गर्छन् कि गर्दैनन् भन्न थाल्यो भने गाउँमा प्रशंसा हुँदैन ती बाबाई, प्रायः लोभी छन् भन्छ। त्यसैले सम्पत्तिको के हो भने दान हो, या त भोग हो, या त आफू खानु। सम्पत्ति टन्न छ, दान दिन मन लाग्दैन भने आफू राम्रो ठाउँमा सुत्नु, बेड बिस्तर पलङ लगाएर हिँड्ने, चढेर हिँड्ने, गाडी घोडा राम्रा हुन्, हौ ती बाबैको त ठिक छ हौ, ज्वाइँ खुवाइ एकदम राम्रो छ भनिदियो, तब त्यो सम्पत्तिको महत्त्व हो। अब दान पनि गर्नु छैन, भोग पनि गर्दैन भने त्यो सम्पत्तिले आफै के गर्छ भने विनाशको मार्गतिर लिएर जान्छ। नचाहिँदो ठाउँमा मात्रै त्यो सम्पत्ति जान्छ। कहिले पुलिसले खाइदिन्छन् के के बहानामा, कहिले डाक्टरले कति धेरै झ्याप्पै लगिदिन्छ, झ्याप्पै एक पुष्ट। अब ज्यान बच्छ भने त खर्च गर्नु पर्यो जहाँ पनि। त्यसैले पहिले सम्पत्ति भएर आफ्नो लागि, परमार्थको लागि हो। यहाँनिर आज मसँग यत्रो धन सम्पत्ति वैभव छ, म के गरौँ भनेर भन्दा अनेक उदाहरण दिए, अनेक उपायहरू दिए। किनभने पूर्वकालमा एकचोटिको कुरो हो, एकजना महर्षि हुनुहुन्थ्यो जसको नाम थियो रुरु। रुरुले विवाह गर्न लागेकी कन्या थिइन् जसको नाम थियो प्रमदवराह। प्रमदवराह यी कन्यासँग विवाह गर्नको लागि त्यो वचन भन्छ नि, वचनले एक प्रकारको कुराकानी फाइनल भइसकिसकेको थियो र फलानु दिन फलानु तिथिमा उत्तम तिथि मुहुर्तमा गएर के गर्ने बोले विवाह गर्ने भन्ने कुरो सरसल्लाह भइसकिसकेको थियो उनीहरूको। अब यो सरसल्लाह भइसकिसके पछाडि बिहेको तयारी हुँदै थियो। ती महर्षिले पनि बिहेको तयारी गर्दै हुनुहुन्थ्यो। रुरुले उनकी जुन कन्या विवाह गर्न लागेकी कन्या थिइन् प्रमदवरा, यिनले पनि उता तयारी गरेर हिँडिरहेकी थिइन्। विवाह हुनुभन्दा अगाडि नै आँगनमा एक दिन खेलिरहेकी थिइन्। खेल्दा खेल्दै अचानक के भयो त भन्दा दृष्ट्वा तु पन्नगेनाथ साममार वरङ्गना कोलाहलस्तदा जातो मृतां दृष्ट्वा प्रमद्वरा। उनी आँगनमा खेल्दा खेल्दै त्यही अवसरमा एउटा सर्प सुतिरहेको रहेछ आँगनमा। थाहा भएन ती कन्यालाई। सर्पको अलिकति गएर पुच्छरमा छोइदिन्छन् उनले गएर। सर्पलाई आफ्नो शरीर रक्षा गर्नको लागि सर्पले डस्छ। सर्पले त्यत्तिकै टोक्दैन है, या त विष धेर भयो भने सर्पले टोक्छ, या त पूर्वजन्मको कारणले सर्पले टोक्छ अरे। त्यसैले सर्प मार्नु हुँदैन भन्छ। सर्पले सात जुनीमा पनि बदला लिएरै छोड्छ अरे क्या। उसलाई मार्नेलाई जसरी भए पनि मारेरै छोड्छ अरे सर्पले। अब घरमा आयो भने त मार्नै पर्यो, फेरि पूजा गर्ने कुरो भएन। तर के हो त भन्दा सर्प सकेसम्म मार्नु हुँदैन भन्छ। बाघले देखेर खान्छ, हात्तीले चिच्यायो आत्यो अर्काले हत्याइदियो भने हात्तीले मान्छे मार्न थाल्छ, सर्पले लेखेर खान्छ। यो हाम्रो मान्यता छ। यी बिचरा प्रमदवरा बिहे हुने अगाडि तयारी भइरहेको छ, त्यो सर्पको पुच्छरमा अलिकति छोइदिन्छन्। सर्पले भन्यो अब सर्पको त जान, उसलाई के थाहा। उसले विचार गर्यो मलाई कसैले मार्न आँटेछ भनेर फण उचालेर ती प्रमदवरालाई सर्पले टोक्यो। हेर्दा हेर्को उनको त्यहीँनिर मृत्यु भयो। कोलाहलस्तदा, अब त चारतिर कोलाहल भयो। कहीँ कदल स्तम्भहरू, कहीँ मण्डपहरू, कहीँ स्वयंवरका द्वारहरू, बेहुला बेहुलीहरूलाई स्वागत गर्नको लागि सारा तयारी भइरहेको बेलामा कन्यालाई सर्पले टोकेर मृत्यु भयो। मिलिता मुनय सर्वे चुक्रुस शोक संयुता भूमौ तां पतितां दृष्ट्वा पिता स तस्याति दुःखितः। अनि उनका पिता जसको नाम थियो स्थूलकेश, ती कन्याका पिताको, उनी त घोप्टो परी परी रुन थाल्नुभयो। विवाह हुन लागेकी छोरीको मृत्यु हुँदा कति असह्य पीडा भयो भक्तजन। किनभने छोरीको विवाहमा सबैभन्दा धेरै खुसी लाग्ने भनेको बुबालाई हो। सबैभन्दा खुसी बाहिरबाट लागेको हुन्छ, तर भित्रबाट साह्रै दुखी हुने, आँखामा आँसु आउने भनेको पितालाई हो। किनकि समाजमा तपाईँ खोज्दै खोज्दै जानुहोस्, कहिले कहिले वृद्ध बुबाले जवान छोरालाई घाटसम्म लिएर गए, दागबत्ती दिएर आए, एक थोपो आँसु आएन उनको आँखामा। किन समाजले के भन्ला, संसारको घटना हो, घट्यो, छोरो गयो भनेर त्यो त्यतिखेर नरोलान्। तर तिनै पिता के गर्दा छोरोलाई दागबत्ती दिँदा आँखामा आँसु आएन, तर तिनै पिताहरू छोरी अन्माउँदाखेरि आँखामा आँसु आएर रुन थाल्दछन्। यहाँ त छोरीको बिहे हुन आँटेको छ, त्योभन्दा अगाडि नै सर्पले टोकेर मृत्यु भयो। त्यो पिताजीको दशा कस्तो भयो होला? किन पुत्रको वियोग भन्दा पुत्रीको विदाई पिताको लागि असह्य वेदनाकारक भन्छ। किन थाहा छ? एउटा पिताले संसारलाई पालेको हुन्छ, तर त्यो संसारलाई पाल्ने पितालाई पनि पुत्रीले पालेकै हुन्छ। बुबाहरूलाई थाहा होला, कतिवटा जीवनमा तपाईँहरूका घटनाहरू यस्ता घट्छन्, कतिवटा यस्ता मनका कुरा हुन्छन् जो पत्नीलाई पनि भन्न सकिँदैन, आँट आउँदैन, हिम्मत आउँदैन। तर धेरै पीडा भयो भने छोरीलाई एकान्तमा बोलाएर पिताहरूले आफ्नो छोरीलाई त्यो वेदनाहरू पोख्ने गर्दछन्। छोरीले बुबा आत्तिनु पर्दैन, म छु भनेर त्यो व्यवहार मिलाइदिएको हुन्छ। त्यसैले एउटा पिताले संसारलाई पाले पनि त्यो पिताको मन भावना बुझ्ने भनेको छोरी हुन्छ। त्यसैले त छोरी कन्यादान भन्दा ठुलो दान अरू केही पनि छैन। आज राजा स्थूलकेश के गर्न थाले, आज रोए, आँखाबाट आँसु उभिएनन्। पृथ्वीमा प्राणहीन भएर म कसरी बाँचिरहेको छु? विवाह गरेर अन्माउन लागेकी छोरीको यो हालत देख्दा रुरोध वितगत प्राणम दीप्यमानं सुतेजसा रुरो श्रुत्वा तदा क्रन्दम दर्शनार्थम समागत। सबै भेला भए, गाउँ समाज एक आपसमा सबैका सबैजना आएर अब सम्झाउने पनि कसरी भक्तजन, कसलाई के भनेर सम्झाउने? हाय दैव, यति सानो एउटा सर्प नि मेरी छोरीको लागि काल बनेर आएको रहेछ। कहिले कहिले हामीलाई पनि पीडा हुन्छ, एउटा सानो कारणले कसैको मृत्यु भयो भने हे दैव, तँलाई अरू केही थिएन, यति एउटा नियम बनाएर मेरो आफ्नो मान्छेलाई लिएर गइस होइन, त यतिको लागि आएको रहेछस् है। कत्रो पीडा हुन्छ त्यो चोटले। राजालाई पनि मनमा यही भयो, मेरी छोरीको लागि प्राण चुस्नको लागि, प्राण खोज्नको लागि यही एउटा सर्प एकैछिन निमित्त बनाएर आएको रहेछ। आदैव सारा रुन थाले। यो कुरो जब आफ्नो विवाह गर्न लागेकी पत्नीको मृत्यु भएको खबर थाहा पाए, त्यतिखेर महर्षि रुरुका आँखामा आँसुका धाराहरू बगेर आए, दौडिँदै गए अनि जहाँ लास थियो ती कन्याको जहाँ शरीर सुताइएको थियो त्यहाँ गएर रुन थाले, त्यहाँ गएर कराउन थाले। के भन्न थाले? न पाणी ग्रहणम प्राप्तम मन्दभाग्येन सर्वथा लाजा होमस्तथा चाग्नौ न कृतस्त्वयना सह। हा दैव, कस्तो अभागी रहेछु म, यी परम सुन्दरीसँग न मैले पाणी ग्रहण गर्न पाएँ, न यिनको हात पकडेर अग्निलाई परिक्रमा गर्न पाएँ, न लाजानी होम गर्न पाएँ, न त मैले यिनको सिउँदोमा सिन्दुर नि लगाउन पाएँ। आज दैव, त्यसैले यो के भयो नि, अब म आगोमा जलौँ कि झुन्डेर मरौँ कि विषै पो पिहालौँ कि म के गरौँ? हे दैव, मलाई पनि मृत्यु दे भनेर ती ऋषि ती पत्नीको अगाडि विलाप गरेर रुन थाले, सारा रुवाबासी भए, बडा विक्षिप्त सबैजना। तर ती ऋषि के थिए त? महर्षि रुरु भने भगवती माताका भक्त रहेछन्। आमाको भक्त भयो भने चारतिरबाट बचिन्छ। आमा त यस्तै हुनुहुन्छ, हामी सुनिरहेका छौँ। आहा, उनी त बोले के थिए? आमाका भगवती मा जगत जननीका अत्यन्त धेरै प्यारा भक्त थिए। रोए। तर जति नै भक्ति गरे पनि, जति नै आराधना गरे पनि, जुन कन्यासँग विवाह हुन आँटेको छ ती कन्याको मृत्यु हुँदा होस कसैको पनि याद आएन। उनी भन्न थाले, विषमद्मि गले पाशं कृत्वा प्राणं त्यजाम्यहम् विलप्यैवं रुरुस्तत्र विचार्य मनसा पुनः। म के गरौँ अब? मैले झुन्डिनु ठिक हुन्छ कि म बाँच्दैन, म आगोमा बल्दै गरेको आगोमा कुद्छु, हाम फाल्छु, मरिदिन्छु, नभए विष दियाऊ न म विष खान्छु भन्छ त्यो। एक पत्नीको वियोग उसको लागि र अरूले यो रोएको देख्दाखेरि सबैका मनका भावनाहरू विक्षिप्त भएर आए। पोखरीमा नि अहिले कुद्छु, आत्महत्या गर्छु भन्छन्, तर होइन। फेरि ती ऋषिले भने, रुरुले भने, यसरी मर्नु हुँदैन, किन मेरा बुबा आमालाई दुःख हुन्छ। आमाको भक्त भए पछाडि, भगवतीको भक्ति गरे पछाडि हेर्नुहोस्, रुँदै जाँदा पनि के हुन्छ, परमात्माको स्मरण भयो भने त्यो जीवनको सबैभन्दा धेरै ठुलो सम्पत्ति। सधैँभरि रोइरहन सकिँदैन। एउटा कुरो थाहा छ तपाईँहरूलाई, मृत्यु हुने बित्तिकै आफ्नो प्रियतम, आफ्नो नजिकैको मान्छेको वियोग हुँदा जति रोइन्छ नि, अब धेरै बेर लास राख्यो, अब ढिलो भयो भने बिस्तारै बिस्तारै आँसु आउन छोड्छ। घाटमा पुग्दा त पुरै सकिसकेको हुन्छ। हेर्नुहुन्न मान्छेहरू मरे पछाडि घाटमा आउँदा अब रो भन्दा पनि पहिले रुँदा चाहिँ आँखाबाट आँसु पनि आउँछन्, मुख पनि बाहिराखेको हुन्छ। घाटमा पुगे पछाडि मुख मात्रै बाँ गर्छन्, आँखामा चाहिँ आँसु आउँदैन। सक्यो नि त त्यो, कतिन्जेल रुने हो। तर यहाँ के थियो, यी बालक रोए।